दर्शकवृन्द, आजको खास संवादमा अफ्ताब आलम जो ज्यान मार्ने कसुरमा आपराधिक संलग्नताको आरोपमा उनी जेल परेका थिए, आज उच्च अदालतले उनीमाथि कुनै पनि कसुर बाँकी कुनै पनि अपराध नरहेको भन्दै उनलाई सफाई दिएको छ। जिल्ला अदालतले उनलाई कसुर ठहर गरेको थियो र जन्मकैदको फैसला गरेको थियो। आज सफाई पाइसके पछाडि राजनीतिक वृत्त र सामाजिक वृत्तमा, न्यायिक क्षेत्रको वृत्तमा एउटा ठूलो प्रश्न चिन्ह खडा भएको छ। झन्डै 30 जना भन्दा अधिक मान्छेहरू इँटा भट्टामा जिउँदै होलेर हुमेर मारेको भन्ने आरोपका बीचमा आज उनले पाएको सफाईले नेपालको न्याय प्रशासनलाई कस्तो धक्का पुग्छ, कस्तो प्रश्न चिन्ह जन्मिन्छ भन्ने प्रश्न पनि आजको मूल प्रश्न रहेको छ। यसका साथसाथै गृहमन्त्रीले आज जुन प्रेस मिट गरेर आफूमाथि अन्याय भएको र कर्मचारीले गरेको गल्तीमा त्यसमा मन्त्रीमाथि प्रश्न गरिनु र मन्त्रीको राजीनामा मागिनु सदा सर्वदा यो अन्याय हो भन्ने अभिव्यक्ति उहाँले राख्नुभयो। यस बीचमा अब राजावादीहरूलाई रिङ रोडभित्र छिर्न नदिने सरकारको तयारीको बीचमा अब विश्व हिन्दू महासंघले एउटा महत्त्वपूर्ण अभिव्यक्ति राखेको छ, जहाँ भनिएको छ अहिलेका ज्ञानेन्द्रका शाह खलकहरूमा कुनै पनि राजा बन्न योग्य पात्र छैन भनेर महत्त्वपूर्ण स्टेटमेन्ट दिएको छ। जुन विश्व हिन्दू महासंघले नेपाल हिन्दू राष्ट्र बनाउन पर्छ भनेर लगातार आफ्नो एजेन्डा उठाइरहेको छ। यसको राष्ट्रिय अन्तर्राष्ट्रिय कारण के हुन सक्छ? किनकि विश्व हिन्दू महासंघको नेक्सस अन्ततः भारतको आरएसएससँग जोडिएको छ, राष्ट्रिय स्वयंसेवक संगठनसँग जोडिएको छ भनेर भन्ने गरिन्छ, जो भाजपाको एउटा महत्त्वपूर्ण संस्थाको रूपमा पनि लिइन्छ। र यिनै विषयको पेरिफेरीमा रहेर आज हामीले संवाद गर्नेछौँ। हामीसँग बहुचर्चित राजनीतिक विश्लेषक हुनुहुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिको ज्ञाता हुनुहुन्छ, दिल्लीराम खनाल हुनुहुन्छ। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
ल धन्यवाद, नमस्कार।
विषयवस्तुको प्रारम्भ अब अफ्ताब आलम छुटे, जनकपुर उच्च अदालतले उनलाई सफाई दिएको छ, तपाईँलाई कुनै कसुर गर्नु भएको छैन, तपाईँ बेकसुर हुनुहुन्छ, कृपया तपाईँ घर जान सक्नुहुन्छ भनिदियो। अब यो घटनालाई कसरी लिने ल भन्नुहोस् त?
अब
न्यायालयले गरेको फैसला त हामीले सम्मान गर्नुपर्छ, तैपनि तर पनि उठेका प्रश्नहरूको जवाब तपाईँ दिनुहोस् त।
न्यायालयको होइन, न्यायालयको चाहिँ नि तपाईँ न्यायालयले तपाईँको चाहिँ के छ भने सफाइ दियो, अब मान्दिनँ भन्न पाइएन नि त। अब यसको चाहिँ विषयमा अलिकति हामीले चाहिँ बुझ्नुपर्ने कुरा के हो भने जुन जिल्ला अदालतले त दोषी ठहर गरेकै हो नि त, करार गरेकै हो नि। त्यसो हो भने जुन अवधि उनी जेलमा बसे त्यसको क्षतिपूर्ति त्यो फैसला गर्ने त्यो सुरुका न्यायाधीशहरूले क्षतिपूर्ति चाहिँ तिर्ने कि नतिर्ने आलमलाई?
जिल्ला अदालतका न्यायाधीशहरूले
है, त्यो त क्षतिपूर्ति तिर्नुपर्ने हो कि होइन? के भन्छ अब कानुनले? किनभने यत्रो चाहिँ समयसम्म बिचरा कति उपियाँ उडिसले टोके होला, कति चिसो चाहिँ छिडीमा चाहिँ भयो होला, रात गुजार्नु पर्यो होला, कति गर्मीको तापक्रममा चाहिँ सहेर खेल्नु पर्यो होला, जेल बसेको चाहिँ अनुभव पीडा त मलाई पनि छ नि।
तर उनी आफै पनि के अरे तपाईँ डायलग थियो नि उनको, के अरे तपाईँको मुखा
आग लाग्छ आग लाग्छ भने त्यो त प्रारम्भिक हो, त्यो कुरा बुझ्नु भएन। तर एउटा कुरो के हो भने आलमले न्याय पाए उच्चबाट, यो स्वागतयोग्य कुरा हो भनेर नेपाली जनताले बुझौँ। किन बुझौँ भने यो अहिलेको व्यवस्था होइन, यो होइन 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 स्वागतयोग्य नै हो।
किन भन्नुहोस् त? चारैतिर आलोचना भइरहेको बेलामा तपाईँले चाहिँ स्वागत दियो किन भन्नुभयो?
किन हो भने यो अहिलेको व्यवस्था कसरी आयो यसको पनि त पृष्ठभूमि हामीले खोज्नु पर्यो नि त।
हो हो
जस्तो 17,000को चाहिँ तपाईँको चाहिँ यहाँ के छ भने हत्या भयो, चाहे त्यो राज्य पक्षबाट होस् चाहे चाहिँ तपाईँको विद्रोही पक्षबाट, हत्या त चाहिँ निर्दोष जनताको भएको छ नि यहाँ।
हो हो हो
अनि हत्या, हिंसा, बलात्कार, आगजनी, लुटपाट, चोरी, डकैती, दुराचारी, खुरापाती, भ्रष्टाचार जन्य चाहिँ तपाईँको चाहिँ के छ भने चाहिँ पृष्ठभूमिबाट आएको व्यवस्थामा बिचरा आलमले जम्मा चाहिँ त्यो तपाईँले 30-32 जना जति जे भने पनि 5 जना भन्ने कुरो पनि आयो।
हो
अनि 5,000को जिम्मा लिने मुलुकमा 3 पल्ट प्रधानमन्त्री भए, जब 5 जनालाई चाहिँ जिउँदै भट्टीमा हाल्ने आलमले चाहिँ तपाईँको मन्त्री पद मात्रै पाए नि त।
हो
यो त अपराधको चाहिँ तपाईँको के छ भन्दाखेरि श्रेणी हेरेर पद विभाजन गर्ने व्यवस्था हो।
भनेको यो अलिकता लोवर क्याटेगोरीमा पर्यो,
अलिअलि तल्लो क्याटेगोरीका भए
अहिले हाई क्याटेगोरीमा पुगेको भए अफ्ताब आलम प्रधानमन्त्री नै बन्न सक्छ।
होइन प्रधानमन्त्रीले फेरि यहाँ त यस्तो भयो नि त, आफ्ताबलाई चाहिँ तपाईँको सुरुको चाहिँ जुन जेल पठाउने चाहिँ निर्णय भयो नि त, यो त जस्तो संविधान त चाहिँ कानुन त के छ भने कुनै पनि चाहिँ धर्म, कुनै पनि जातलाई, कुनै पनि चाहिँ तपाईँको भूगोलका बासिन्दालाई विभेद गरिने छैन भनिएको छ नि त।
हो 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 हो
कुनै पनि वर्गलाई होइन विभेद गरिने छैन भनिएको छ।
भनेको
बिचरा ती चाहिँ आलमलाई अल्पसंख्यक मुस्लिम भनेर चाहिँ विभेद गरेर चाहिँ जेलमा पठाएको जिल्ला अदालतले, यसको चाहिँ तपाईँको चाहिँ क्षतिपूर्ति अब बिहोर्ने कि नबिहोर्ने?
न्यायालयका विरुद्धमा नबोल्नुहोस् कि न्यायालयको फैसलालाई सम्मान गर्नुपर्छ, चाहे त्यो हिजो जिल्ला अदालतले गरेको निर्णय होस्, चाहे आज जनकपुर अदालतले गरेको।
न्यायालयका विरुद्धमा बोले होइन भने होइन, तपाईँले अलिक होइन भने होइन, उच्चले उल्ट्यायो नि त। मैले भन्न खोजेको उनी निर्दोष हुँदा हुँदै उनी जेल बसे भने के, अनि अल्पसंख्यक मुस्लिम भनेर चाहिँ निर्दोष व्यक्तिलाई चाहिँ त्यसरी चाहिँ जेलमा पठाउन पाइन्छ त भने अदालतले नि निर्दोष भनेपछि मैले दोषी हो भन्न पाउँछु? पाउँदिनँ नि त। त्यसमा उनीहरूले बिचरा अहिलेसम्म उनले पाएको चाहिँ दुःखको चाहिँ त्यो फुलफिल, त्यो परिपूर्ति चाहिँ कुन आधारमा कसले गरिदिने अब त्यो पो भन्न खोजिरहेको छु त मैले।
त्यतातिर तपाईँको ध्यान गयो।
होइन, 14 वर्ष जेल बसे भन्छन् व्यक्ति हत्याको केस लागेर मुलुकका प्रधानमन्त्री हो। 14 वर्ष मान्छेको चाहिँ व्यक्ति हत्याको केसमा, देशद्रोहको केसमा 14 वर्ष बस्ने प्रधानमन्त्री हुने। अब आलम त थोरै समय बसे नि त। त्यसो भए हुनाले अहिले चाहिँ तपाईँको चाहिँ गृहमन्त्री लेखकको चाहिँ राजीनामा आदि इत्यादि विरोध चलिरहेछ। थपक्कसँग चाहिँ नेपाली कङ्ग्रेसका चाहिँ सभापति होइन, सभापतिलाई भन्दिनँ, राष्ट्रिय भावनालाई विनम्रतापूर्वक मैले के आग्रह गरेँ भने थपक्कसँगले लेखकलाई फिर्ता बोलाउनुहोस्, लेखकको ठाउँमा अफ्ताब आलमलाई गृहमन्त्री नियुक्ति गरिदिनुपर्छ।
के आग्रह गर्नुहुन्छ?
अन्याय भएको छ बिचरालाई, त्यसो भए हुनाले न्याय दिनु पर्यो।
तर सांसद त हुनु पर्यो नि त कम्तीमा, संविधानले 6 महिना त मिल्छ।
होइन भइगयो त, यो त गीतै छ त, काला कुर्थैले 6 महिने जागिर खाया, काला कुर्थैले, सुन्नुभएको थिएन? खाने हो
भनेको लेखकलाई अब बोलाएर फिर्ता बोलाएर अफ्ताब आलमलाई गृहमन्त्री बनाउनु।
बोलाएर, फिर्ता बोलाएर अब त बिचरा अब त्यो पीडित भए होइन, बिचरा चाहिँ हेर त्यो निर्दोष रहेछ, अब न्याय दिने त हामी नै हौँ, जस्तो तिमीलाई निर्दोष भनेर त अब मेरै चाहिँ श्रीमानलाई मैले नै भन्न ला हो, प्रधानमन्त्रीलाई पनि मैले निर्दोष भनेर निर्णय गरिदिउँ भनेर चाहिँ हामीले नै चाहिँ भने हो होइन। तिमीलाई अलिकति चाहिँ के छ भन्दाखेरि नैतिक मान पनि यसो देखिन्छौ, राजीनामा देऊ, अब त आलमलाई ल्याउनुपर्छ, बरु त्यो चाहिँ कति कति सेटिङको त्यो कुरो सत्य हो भने त्यहाँको भाग बरु तिमी नै खाऊ, मलाई बुझाइरहनु पर्दैन भन्ने त भयो नि,
यतिसम्मको दया चाहिँ नेपाली कङ्ग्रेस पार्टीले देखाउनु पर्यो।
देखाउनु परेन होइन।
तपाईँ मजाक गर्नुहुन्छ नि तपाईँ पनि।
राष्ट्र भावले मजाको कुरै होइन नि, मजाको कुरो कसरी भयो
अब भर्खर छुट्या मान्छेलाई गृहमन्त्री बनाइदिने, त्यो पनि ज्यान मार्ने कसुरमा।
होइन नि। एकछिन न, 5000 चाहिँ मैले मारेको हुँ भने कसले हो भने के, त्यो पनि तपाईँको राष्ट्रको चाहिँ सुरक्षासँग जोडिएको सेनाको मुख्यालय,
सटिक ब्याङ्कमै हान्न खोज्नु भएको तपाईँले कङ्ग्रेसको नेतृत्वलाई।
सुन्नु न मेरो कुरो, सैनिक मुख्यालयकै चाहिँ तपाईँको अगाडिपट्टि सैनिककै चाहिँ टुडी खेलमा माघ 1 गते चाहिँ तपाईँको चाहिँ थारूहरूको चाहिँ त्यो कल्चर जुन छ नि माघी मनाउने कार्यक्रममा 17मा कसले कति कतिको जिम्मा लिन्छन्, 5000 मारेको जिम्मा म लिन्छु भनेर छाती ठोक्ने व्यक्ति मुलुकको चाहिँ के छ भन्दाखेरि प्रधानमन्त्री, त्यो पनि एकपल्ट होइन, दुईपल्ट होइन, तिन तिनपल्ट। अनि आलमले बिचरा कति 5 जनाको कसुर भए होइन, अनि उनलाई बिचरा गृहमन्त्री हुन पाउने कि नपाउने? लेखकजीले यो कुरो बुझिदिनु पर्यो।
खैर, अब आज लेखकको प्रेस मिट हेर्नु हो, संसदमा लेखकलाई बोल्न दिएन, प्रतिपक्षले चाहिँ पुरै अब बोल्न दिँदैनौँ हामीले अभियुक्तलाई भनेर दिएन। उहाँले प्रेस मिट गरेर आफ्नो धारणा राख्नुभयो। धारणा राख्दा भन्नुभएको छ, म अन्यायमा परेँ, म माथि अन्याय भयो।
अन्यायमा पऱ्यो बिचरा, पर्दैन नि त।
कसरी अन्याय भयो?
जस्तो कर्मचारीले गल्ती गर्छ अनि गृहमन्त्रीले कसरी राजीनामा दिने? अन्याय हो, उनलाई पनि न्याय चाहिएको छ।
तपाईँ चाहिँ हिजो आज तपाईँको
सुन्नुहोस् अब, सुन्नुहोस्, यो चाहिँ के छ भने हामी बिपीवाद,
सिंहदरबारसित नेक्सस छ क्या तपाईँको, त्यस्तो त्यस्तो भाषा आउनु थाल्यो।
सुन्नु न, मैले प्रष्ट रूपमा के भनेको छु भने जस्तो हामी बिपीवादी भन्छन् नि, बिपीको काङ्ग्रेस भनेर बिपीको चाहिँ तपाईँको चाहिँ जुन प्रतिपादन गरेको सिद्धान्त अब यो पढेर खायो तपाईँ सबैलाई थाहा छ होइन, सिनुभन्दा पनि दङदङ्ती गनाइसक्यो बिपीको चाहिँ नामै अब चाहिँ काङ्ग्रेसी जन्मा। अब जस्तो जति बेला चाहिँ 7 साल पछाडि बनेको अन्तरिम चाहिँ सरकारको चाहिँ गृहमन्त्री थिए बिपी, चिनिया काजीलाई गोली लागेर थरै भए, बिपी गृहमन्त्री थिए नि त, बिपीलाई चाहिँ गोली हाने होइन, प्रहरीले सेनाले पनि गोली हाने होइन। पछि अनुसन्धान गर्दै जाँदाखेरि त्यो चाहिँ जुन पेस्तोलबाट चाहिँ गोली निस्केर चाहिँ लाग्यो नि चिनिया काजीलाई, त्यो पेस्तोल चाहिँ तपाईँको मोहन शमशेरको रहेछ भन्ने प्रमाणित भयो। त्यति हुँदाहुँदै पनि बिपीले म गृहमन्त्री
मैले राजीनामा दिन्छु भनेर दिएँ।
दिया हो नि। अनि त्यही काङ्ग्रेसका अनुयायी अहिले
रमेश लेखक।
लेखकजीले अनि काङ्ग्रेस हामी बिपिसिपी केही पनि होइन, हामी लुटी ल्या भुटी खा वर्गका हौँ भनेर प्रष्ट सन्देश दिँदा दिँदै बिचरालाई चाहिँ त्यसरी राजीनामा दे, राजीनामा दे, राजीनामा दे भन्न पाइन्छ?
तर लेखकज्यूको एउटा राय देखिन्छ भने
लेखकलाई चाहिँ सिधै चाहिँ अभियोग पनि लागेको छैन।
सुशासन ल्याउने, अब राजावादीहरू अनेकन सलबलाएका छन्, उनीहरूलाई पनि तह लाएर देशको भविष्य उज्जवल लेख्ने
यो चाहिँ होइन होइन दिन पाइन्छ होइन, त्यो त वाक स्वतन्त्रताको उहाँले सदुपयोग गर्नुभयो, त्यसमा त मेरो आपत्तिको विषय होइन।
त्यो जिम्मेवारी उहाँले लिनुभएको छ नि त। आज त्यो कमिटमेन्ट गर्नुभएको छ।
तर यही कुरो चाहिँ नि अहिले चाहिँ पाटन अस्पतालमा मानसिक रोगीहरू चाहिँ जे जति चाहिँ तपाईँको चाहिँ भेला भएका छन् उनीहरूलाई सुनायो भने पनि सुशासन भन्नु नै पत्याउनेवाला छैनन्। देशका जनता बेच्ने चाहिँ देश बेचुवाहरू चाहिँ तपाईँको चाहिँ भनेका कुरा चाहिँ जनताले चाहिँ मानिदिन्छन्, पत्याइदिन्छन्।
आज दिएको स्पष्टीकरण चित्तबुद्ध भएन त्यसमै लेखक।
होइन, एकछिन, यो व्यवस्थामा त साह्रै चित्तबुद्ध छ, तर जनताको चाहिँ तपाईँको चाहिँ जुन सर्वोच्चता स्थापित भएका बेलामा छ नि यस्ता चाहिँ टुटे फुटेका अभिव्यक्ति दिनेहरूका छाला तानेर चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि चाहिँ त भुस्या कुकुरलाई खुवाइदिन्छन् नेपाली जनताले। के कुरो गरे? ए जसले चाहिँ देश बेच्छ, देशको धर्म बेच्छ,
फेरि हिरासत नगएको फेरि तपाईँलाई
होइन
यस्तो अभिव्यक्ति दिँदा त लान सक्छन् नि,
लगे जाउँला न, के फरक पर्छ?
नगएको होइन फेरि पनि गइन्छ है।
अनि के फरक पर्छ? जाने हो
जनताको पक्षमा बोल्न छोड्न हुँदैन।
है, छोड्नु पनि हुँदैन। मैले के भने भने जनताको सर्वोच्चता स्थापित भएको खण्डमा यो किसिमको अभिव्यक्ति दिने जोसुकै चाहिँ तपाईँको चाहिँ के छ भने अपराधीहरूलाई नेपाली जनताले चाहिँ जिब्रो थुतेर चाहिँ भुस्या कुखुरा खुवाइदिन्छन्।
हो,
मैले के कसैको नाम ल्याएको छ र?
ल्याछ। खैर, अब जसरी कङ्ग्रेस वृत्तमा एक खालको राजीनामाको माग छ, तर एमाले वृत्तका सांसदहरू केही बोलिरहेका छैनन्, किन बोलिरहेका?
होइन, एमाले पनि पार्टी हो र? त्यो त केपी शर्मा ओलीको एउटा क्लब हो। अनि क्लबका मेम्बरहरूले चाहिँ नि अनि क्लबको चाहिँ अध्यक्षले भनेको कुरो चाहिँ नि अलिकति टेढेमेढे गर्ने बित्तिकै त भीमरावल भइहालिन्छ भन्ने भय छ नि त। अनि भीमरावल हुन तयार छन् त टोलीहरू।
तर कतिपयले के भन्छन् भने एमालेका सांसद भनेका तोता हो, सुँगा हो, बाले जे बोल्छन् तिनीहरू त्यही बोल्छन्।
ए होइन होइन, त्यो चाहिँ कस्तो हो भने बाले जे बोल्छन् गोपी कृष्ण कहु भन्दाखेरि गोपी कृष्ण कहु भन्थ्यो नि, यो चाहिँ एउटा कस्तो भयो भन्दाखेरि एउटा होइन यहाँ सुन्नु न,
जस्तो सुँगालाई चाहिँ खाना खायो भनेर सोध्यो भने खाना खायो भन्छ नि त्यसले पनि।
होइन यो चाहिँ के हो भने एउटाले चाहिँ नि सुँगा बेच्ने काम गर्दो रहेछ कि जङ्गलबाट चाहिँ सुँगाका बच्चाहरू चाहिँ ल्याउने अनि तपाईँको चाहिँ भेला पार्ने पिँजडामा राख्ने र तालिम दिँदो रहेछ। अनि तालिम दिइसके पछाडि तपाईँको के भयो भन्नुहुन्छ भन्दाखेरि त्यो तालिम दिने क्रममा एउटा दाहिने खुट्टो तानिदिने होइन, अनि हरे दाहिने खुट्टो तान्यो भने हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भन्ने चाहिँ नि भजन गाउँदो रहेछ। अनि देब्रे खुट्टो तान्दाखेरि उसले पनि त्यही किसिमको चाहिँ हरे राम हरे राम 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 हरे हरे मजाले चाहिँ गाउने। अनि बजारमा लगेर बेच्छ, सुँगाको दाम कति हो? 50-50 रुपियाँ गोटा। अनि यसको चाहिँ भन्दाखेरि तपाईँको चाहिँ के छ भन्दाखेरि यो 10,000 रुपियाँ पर्छ। किन भन्दाखेरि अरू गोपीकृष्ण कहु मात्रै भन्ने, त्यो विशेष सुँगा चाहिँ खुट्टा तान्नु भनिहाल्छ नि, तान्यो पुरा भजन गाएको छ, ओहो ल ल भनेर किनिहाल्यो उसले, घरमा लगेछ। दाहिने खुट्टा त उसलाई त बिहानै भजन सुन्नु पऱ्यो नि, त्यति बेला रेडियो क्यासेट थिएन होला, टक्कसँग तानो हरे राम हरे राम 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 हरे हरे भनेको छ है। अनि अर्को पनि खुट्टा तानो भजन गाइदिएकै छ होइन, एउटा एउटा खुट्टा तान्दा त यस्तो राम्रो भजन गाउँछ, दुइटै खुट्टा तान्दा के होला भनेर चाहिँ दुइटै खुट्टा तानेको, सुँगा के भन्छ अरे थाहा छ है गला, दुइटै खुट्टा तान्दाखेरि म लड्दिनँ भन्थ्यो अरे है। अब त्यो सुँगा जतिको पनि बुद्धि र विवेक भएका चाहिँ देखाउनु न मलाई एमालेका चाहिँ क्याडेटहरू के कुरो गरे
तर के भन्छन्, कतिले के भन्छन् भने एमालेका सांसद भनेको चाहिँ 20औं शताब्दीका डमी रोबोट हुन्, जसलाई 20औं शताब्दी अहिले त एआईको जमाना आइसक्यो,
बिसौँ त्यो भन्नेलाई चाहिँ मानहानि मुद्दा हालिहालौँ त, मानहानि मुद्दा। रामा पिथेकसको समयका
डमी रोबोट हुन्। बाले हाच्छ्यौ गर्दा उनीहरू हाच्छ्यौ गर्छन्, बाले खोक्दा उनीहरू खोक्छन्,
सुन्नु न, जगतको सृष्टि
बालाई रुवा खोकी लाग्छ, तिनीहरूलाई रुवा खोकी लाग्छ।
सुन्नु न, यो सृष्टिमा मनुष्य जगत जहिलेबाट सुरु भयो नि, मत्स्य कुर्म बराह हुँदै आयो भन्छन् पानीबाटै होइन। तपाईँको चाहिँ नि त्यो रामापिथेकस भनिन्छ नि, त्यो समयको जति बुद्धि विवेक चाहिँ कुन पार्टीको कुन नेताको कुन चाहिँ हैसियत छ विवेक छ त्यो देखाइदिनु पऱ्यो नि त मलाई। अनि तपाईँ चाहिँ 20औं शताब्दी भन्नुहुन्छ, 21औं शताब्दीका मान्छेले चाहिँ तपाईँको चाहिँ नि होइन ए बाबा के अर्थ के गर्छ?
होइन, किन अहिले त जमाना त एआईको आइसक्यो, च्याट दिपसिकको जमाना।
जुन चाहिँ राष्ट्रमा चाहिँ जनता चाहिँ दरिद्र भएर दुर्गास चाहिँ तपाईँको चाहिँ हातमुख जोड्नको लागि कौडीको मूल्यमा चाहिँ रगत चाहिँ बेच्न चाहिँ खाडीमा चाहिँ जानुपर्छ। अनि 21औं शताब्दी एआई त के अर्थ रहन्छ जनतालाई भनेको त सामान्य कुरा है, खाना त पाउनु पर्यो होला नि त बाँच्नका लागि, खै त अनि गर्छौँ भने होइन नि ठगहरूले।
गाँस बास खपास त महत्त्वपूर्ण आवश्यकता हो।
प्रत्येक चाहिँ तपाईँको चाहिँ पार्टीको घोषणा पत्र हेर्नुहोस्, कुन दल चाहिँ यो 36 वर्षमा कुन दल चाहिँ शासन सत्ताको चाहिँ मोज मस्तीमा डुबेन। अनि उनीहरूको घोषणा पत्रमा चाहिँ जनतालाई जे कुरो दिन्छु भने दिए हो। त्यसमा उनीहरूले यिनीहरूलाई पार्टी दल नेता नमान्दै यी ठगहरू हुन्।
त्यसो भए क्लियर कट भन्नुहोस् त, गृहमन्त्रीले राजीनामा दिनुपर्छ कि पर्दैन?
होइन पर्छ, हिजोसम्म पर्दैन भन्थे, अब पर्छ। अफताब आलमले न्याय पाउनका लागि भए पनि उहाँले मैदान खाली गरिदिनुपर्छ। लेखकजीले
भनेको अफताब आलमलाई कुर्सी खाली गरिदिनु पर्यो।
बिचरा कहाँ त्यसो गर्नु हुँदैन, अन्याय भएको छ उनलाई।
खैर, अब राजावादी सांसदहरूका पिएसओ आज सरकारले फिर्ता लियो, ज्ञानेन्द्र शाहीको फिर्ता लियो, मान्य दीपक सिंहको फिर्ता लियो, सुनिन्छ अब राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनको पनि फिर्ता लिँदैछ,
होइन लिनुपर्छ, यसमा मेरो विरोध छैन।
कमल थापाको फिर्ता लिइसक्यो
होइन, म किन यसमा विरोध गर्दिनँ भने, होइन तपाईँले जजसको नाम लिनुभयो नि, यिनीहरूले नि पटक पटक के भनेका छन् भने जनताको प्रतिनिधि भएर जनताले चाहिँ घाँस काटेर बुझाएको जुन करबाट चाहिँ पालिएका चाहिँ सुरक्षाकर्मीहरू जो छन् उनीहरूलाई चाहिँ दायाँ बायाँ लगाएर चाहिँ बडीगार्ड राखेर चाहिँ हिँड्न पाइँदैन भने हो नि।
पूर्व गृहमन्त्री।
अनि उनीहरूलाई चाहिँ ए किन चाहियो, जनताका प्रतिनिधिलाई जनताले सुरक्षा दिन्छन् भनेपछि किन चाहियो यसो? ए आफूले पाउन्जेल चाहिँ विरोध पनि गर्ने, सेवा सुविधा पनि उपभोग गर्ने, अनि खोज्ने बित्तिकै विरोध त्यस्तो हुन्छ।
तर
यो दोक्ले होइन, यो दोक्ले पाराको कुरा नगरौँ होइन।
माननीय ज्ञानेन्द्र शाही,
प्रधानमन्त्री ओलीले छोडिदिनु, को साई को ढाई यस्ता यस्ता चाहिँ तपाईँका सडक छाप मान्छेहरूका बारेमा मलाई बोल्न नलाउनुहोस् के। हिजो चाहिँ भद्रकालीमा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि ज्याकेट च्यातेको देखाएको थिएँ, टेढेङ्गीले चाहिँ तपाईँको चाहिँ दायाँ बायाँ गर्छन् भने भोलि चाहिँ छाला चाहिँ तारेर चाहिँ त्यही टुडी खेलको चाहिँ उसमा सुकाइदिएलान्।
ज्ञानेन्द्र शाहीको
जो जो चाहिँ तपाईँको चाहिँ बाउन्ड्रीभन्दा बाहिर जान खोज्छ, के कुरो गरे? रिङ रोडबाट भित्र चाहिँ राजावादीलाई प्रवेश गरै नदिनु भन्ने चाहिँ उर्दी जारी गरिसके प्रधानमन्त्रीले।
अहिले सरकारले अहिले अब
थाहा पाउनु भएको छ कि छैन? कहाँ सरकारले, सरकार छ र प्रधानमन्त्रीले भन्नुहोस् न, त्यो पनि हाम्रो नेपाल र नेपालीको लागि काम गरेर कुर्सीमा बसेका प्रधानमन्त्री चाहिँ होइनन् नि फेरि।
प्रधानमन्त्री खैर अब तपाईँ त रिङ रोड फेरि राज संस्था चाहिन्छ भन्ने पात्र तपाईँ पनि,
यदि होइन
तपाईँ चाहिँ कहाँबाट फेर्नु हो,
तर यहाँनिर एउटा कुरो चाहिँ कन्फ्युज भयो कि प्रधानमन्त्रीजीले यो चाहिँ के गरिदिनु पर्यो भन्दाखेरि क्लियर गरिदिनु पर्यो कि।
के गरिदिनु पर्यो?
किन क्लियर गरिदिनु पर्यो भने जस्तो रिङ रोडभित्र चाहिँ राज संस्था पक्षधरहरूलाई चाहिँ प्रवेश गर्न नदिनु भनेका छन् नि, म त रिङ रोडभित्रै बस्छु, अनि म भन्दा अरू अरू पनि धेरै चाहिँ सङ्ख्या चाहिँ जनसङ्ख्या अहिले चाहिँ तपाईँको चाहिँ यो अराजकता चाहिँ बढी भयो भनेर चाहिँ भित्रभित्रै गुम्सिएर बस्ने जुन एउटा जमात छ, जुन समूह छ, जुन चाहिँ नि आमा बुवा दाजुभाइ दिदीबहिनीहरू चाहिँ सबै चाहिँ होइन निस्किने भनेर चाहिँ कमर कसेर लागेका छन् है भोलि।
निश्चय पनि।
अब त्यो समुदायले चाहिँ के गर्ने त? जस्तो फेरि मेरो बिहान बिहान मर्निङमा गर्ने बानी छ होइन, त्यो पहिले चाहिँ नि तपाईँको चाहिँ नि साझा बस जुन छ नि, लास्ट सिटमा मायाका एक जोडी रिङ रोड घुमे नहोर्ली तिनचोटि, हामी पनि हुइक्यौँ बहिनी साझा बसैमा भने जस्तो त्यो रिङ रोडको पेटी पेटी चाहिँ हिँड्न पाउने कि नपाउने त मर्निङ वाकमा मैले कि कति बजी त्यो त चाहियो नि त। त्यसो भए उनीहरूले भनिदिनु पर्यो यति बजीदेखि यति बजीसम्म चाहिँ नपाउने, यति बजीदेखि यति बजीसम्म पाउने, त्यो भनिदिनु पर्यो। र त्यो चाहिँ पत्रिकाको तल कमेन्टमा चाहिँ जनताको आक्रोश देखाएको थिएँ मैले। यो अरू केही भएको होइन कि तपाईँको चाहिँ नि दम्ब हुन्छ नि, यो हर्रो नपाउँदो जोगी जाइफलको भोगी भन्ने एउटा चाहिँ भनाइ छ कि स्वयं चाहिँ प्रधानमन्त्रीलाई यही नियम लागू भएको। नेपाली जनताले पनि चाहिँ कान खोलेर सुन्नु होला, विनम्रतापूर्वक मैले नेपाली जनतालाई आग्रह गरेँ, भुइँमाना भाँडामा भ्यागुत्तालाई टाढामा राखेपछि हुने यही हो।
के आग्रह गर्नुहुन्छ? तर जसरी
एउटा वडाको वडा अध्यक्ष भनेको छैन मैले, क्लबको चाहिँ तपाईँको चाहिँ नि चपरासी हुने औकात र ल्याकत हैसियत नभएको व्यक्तिलाई मुलुकमा प्रधानमन्त्रीको कुर्सीमा विराजमान भएपछि हुने यही होइन। के कुरा गरे प्रधानमन्त्रीको गरिमा बुझ्छ कसैले यहाँ? ल भन्नुहोस् एग्रेसिभको कुरो होइन नि त।
कति कति एग्रेसिभ भएको थियो।
केपी शर्मा ओलीको बाउको चाहिँ बिर्ता हो यो काठमाडौँ उपत्यका रिङ रोड। तिनका बाउले चाहिँ के तिनको बाउको चाहिँ के टुप्पी बेचेर चाहिँ निर्माण गरेको रिङ रोड? ल भन्नुहोस् त, के गर्न खोजे? के उनले चाहिँ ससुरालीबाट दाइजो ल्याएको देखाउनु पर्यो लाल पूर्जा रिङ रोडको, मेरो ससुरालीको दाइजो भनेर त देखाउन सक्छन् ओलीले? ठुला कुरा गर्ने जनताको अगाडि। अनि भन्दा चाहिँ जनताको सर्वोच्चता, जनताका लागि के भनेको थियो? रिङ रोडभित्र छिर्न नदिनु अरे के भनेको थियो? त्यही भएर के भने सानो ज्यादा बढ्यो भने फुर्ती ढाँचा बढाउँछ, उर्लदो खरे हेर कतिको गडगडाउँछ। यस्ता चाहिँ दुई कौडीका औकात नभएका सडक छापहरूलाई नेपाली जनताले पटक पटक अनुमोदन गरेको परिणाम यही हो। भोग्न अझै बाँकी छ। यो त आज घोषणा मात्रै गरेछन्
कुरा गम्भीर छ। अब के हुन्छ त अब त्यस भए 15 गतेको आन्दोलनमा? ल भन्नुहोस् त,
होइन। 15 गतेको आन्दोलन त मैले छन त यस्तो छ, यिनीहरूले
के देख्नुहुन्छ छनक? जसरी अहिले राप्रपादेखि लिएर राजावादीहरूले जस्तो तयारी गरिरहेछन्,
होइन यस्तो छ सङ्केत चाहिँ मैले के देख्छु भने जस्तो आजै राति यिनीहरूले मुख्य मुख्य चाहिँ भनिएका चाहिँ नि नेताहरूलाई चाहिँ लिएर जान्छन् भन्ने त मलाई आशंका,
सङ्केत के देख्नुहुन्छ? आज राति पक्राउ पर्छन् धेरैजना।
पक्राउ पर्ने सम्भावनालाई नकार्न चाहिँ म सक्दिनँ, तर त्यति गर्दैदेखि चाहिँ सुनमा सुगन्ध हुन्थ्यो
धेरैलाई पक्राउ गर्नुपर्छ त्यसो भए।
होइन। मुख्य मुख्य जो जो भनिएका छन् नि,
अनि तपाईँको लाइन चाहिँ बटम लाइन चाहिँ गणतन्त्र हो कि राजतन्त्र हो?
होइन म मेरो पहिले जवाब सुन्नुहोस् न, किन चाहिँ लानुपर्छ भनेदेखि नि जस्तो त्यो मध्येको एकजना कमल थापा पनि हो नि हेटौँडातिरका होइन, यिनले चाहिँ नि त्यो दरबारमै चाहिँ नि तपाईँको चाहिँ नि जमानादेखि हुर्के बढे पढे लेखे, अब ठाउँ ठाउँमा राजाले पनि पटक पटक विश्वास गरेर चाहिँ जिम्मेवारी दिए, जुन थालमा खायो ती छेद गर्दै हिँड्छ।
कृपया।
अब अहिले गर्दा गर्दै चाहिँ एउटा जुन किसिमको माहौलले चाहिँ उचाइ लिइरहेको छ राज संस्थाप्रतिको, गमले गुरुङ तल झार्नका लागि मुख हुँदा हुँदै नाकले पानी पिउने नातिको कुरो आइहाल्यो। आजभन्दा चाहिँ 2 दशक अगाडि पनि तपाईँको बेबी किङको चाहिँ एजेन्डालाई त राजा ज्ञानेन्द्रले लत्याएर चाहिँ तपाईँको चाहिँ मेरो लागि ल ठिक छ नि त, वनवासै ठिक छ भनेर होइन हो नि।
दरबारै छोडेर हिँडे।
अब त्यो नजर हुँदा हुँदै अनि कमल थापा एउटा कुरो मलाई भनिदिनु न, मुलुकमा नेपाल अधिराज्यको संविधान 2047 छ, लागू छ
छैन, 2072 छ।
हो। त्यसो भए उनीहरूले कमल थापाले त्यहाँ कहाँ गम्भीर चाहिँ त्रुटि गरे भने नेपालमा राजाको उत्तराधिकारी तोक्ने हक र अधिकार भनेको राज परिषदलाई थियो 47 सालको संविधान अनुसार। त्यसले चाहिँ तपाईँको चाहिँ के छ भने बैठकमा छलफल गरेर मृतक भएको राजाको सबैभन्दा नजिकको उत्तराधिकारी को उसलाई सिफारिस गर्ने अधिकार छ नि त, संवैधानिक अधिकार त त्यो हो नि त। अनि अहिले मुलुकमा 47 सालको संविधान चाहिँ लागू भएको छ र कमल थापा चाहिँ राज परिषद स्थायी समितिका सभापति हुन्। यसको जवाब कमल थापासँग चाहिँ खिया लागे मण्डलीसँग राजावादी भन्ने कथितहरूले माग्ने कि नमाग्ने? अनि यस्ताको पछाडि जनता हिँड्छन्, हिँडिदिन्छन्। यो चाहिँ भोलि हुने कार्यक्रम भाँच्नको लागि भडुवागिरी गरे होइन कमल थापाले। र तपाईँलाई मैले भनिदिन्छु, हामी
तर जनकमान्डरको ट्याग त दुर्गालाई नै लगे।
छोडिदिनु न, कसलाई लाए के लाए हो, यस्ता यस्ता चाहिँ प्रवृत्तिकालाई लगेर हालिदिए हुन्थ्यो। विनम्रतापूर्वक मैले चाहिँ सरकारलाई पनि आग्रह गरेँ। यो चाहिँ कस्तो हो भन्दाखेरि किन
कमल थापालाई लगेर हाल्यो भने तपाईँ नाच्नुहुन्छ एक चरण, एक चरण।
होइन नाच्ने गाउने आफ्नो ठाउँमा छ। मैले चाहिँ यहाँलाई के निवेदन गर्न खोजेँ भने
ज्ञानेन्द्र शाहीलाई लग्यो भने त एक दिन भतेरै गर्नुहुन्छ।
एकछिन एकछिन है, व्यक्ति विशेषमा नजाउँ, मैले उनीहरूले दिएको अभिव्यक्तिलाई आधार मानेर मैले बोलिरहेको छु नि।
कृपया कृपया।
अब तपाईँको के छ भन्दाखेरि हामी केटाकेटी हुँदाखेरि त्यो बिरालाका छौडा हुन्छन् नि, म्याउ म्याउ र मुमु चाहिँ कहाँ कता चाहिँ तपाईँको चाहिँ त्यो बिरालाले चाहिँ तपाईँको चाहिँ बाघलाई चाहिँ ट्रेनिङ दिँदाखेरि चल्न सिकायो अरे ओर्लिन सिकाएन अरे। अनि म ए ओर्लिन सिकाएन, एकछिन उसलाई पनि रमिता हेर्नु थियो होला, एकछिन बस्न, ए मलाई ओर्लिन सिकाइदिनु तँलाई म एकै गाँसमा सिद्ध्याइन्छु नि भने, ए सिद्ध्याउँछस्, ए सिद्ध्याउँछस्, तैँले मलाई भेटेपछि सिद्ध्याउँछ, मलाई त परे जाओस् मेरो गु पनि भेट्दैन भन्छ अरे। अनि गु पनि लुकाउने जात हुन्छ नि बिरालो, खानेकुरामा त कहिले चामलमा कहिले के धानको चाहिँ उसमा कहिले पिठोमा के के कता कता गरिदिन्छ।
फोहोर गराइन्छ आइरा।
अनि चाहिँ हैरान भएपछि त्यो जुटको बोरामा हामीलाई के केटाकेटीमा ल है नानी बाबु हो यो चक्लेट मिठाई खाऊ भनेर यसो चाहिँ सुक्खा मोहर हालिदिने, त्यो बेला त निकै आउँथ्यो। अनि पैसाको महत्त्व थियो कि
पिपलगेडी मिठाई धेरै नै आउँथ्यो।
त्यो त पिपलगेडी त हिजो अस्ति तपाईँहरूका पालामा हो नि, हाम्रा पालामा त अरू अरू नै थियो कि ए 1 रुपियाँको 22वटासम्म खाइन्थ्यो, त्यो पनि हिजो अस्तिसम्मै थियो।
रुपियाँको 8वटा आउँथ्यो।
अब सुन्नु न, जुटको बोरामा बाँधेर लाइन्थ्यो, अनि तल बस फारममा लैजा अनि त्यो गाडीको हुटमा राखिदिएँ है भने हुन्थ्यो, खुसी भएर जान्थ्यौँ। अनि जहाँ भिडभाड हुन्छ नि म्याउ गरिहाल्थ्यो बिरालोले, छौडाहरूले कि म्याउ गरिहाल्ने, ए के लगेर हिँड्छौ तिमीहरू भन्ने। अब अरू जब चाहिँ त्यो गाडीको चाहिँ उसमा गयो नि यसो हेऱ्यो गाडी ड्राइभर छ कि छैन, खलासी छ कि छैन, हामीले त त्यो हेर्ने हो नि त। अनि नदेखेपछि अब एक दुईजना हुन्थ्यो, एकजना चाहिँ हुडतिर चढ्नु पऱ्यो, अर्कोले बोरा दिनु पऱ्यो नि त, कुरा बुझ्नुभयो।
त्यही बेला चाहिँ ड्राइभर पनि आए पनि खराब म्याउ गरिहाल्ने, बल्ल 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 चाहिँ एउटा गाडीको हुटमा हालेर चाहिँ गाडी हिँड्यो, हेर्नु पऱ्यो नि त।
गाडी चलाइदिनु।
अब त्यो गाडी चाहिँ तपाईँको कहाँ चाहिँ अब पुग्यो होला भन्ने जाने, आफू त पैदल हिँड्दै आउनु पऱ्यो घर। आउँदाखेरि ती छौडा त कति बेला चाहिँ बोरा त्याग्थे, कति बेला के गर्थ्यो, हामीभन्दा पहिले घरमा पुगिरहेको भनेपछि त्यो जात चाहिँ जनाउनै पर्ने। कमल थापाले जतिसुकै चाहिँ तपाईँको चाहिँ दुधले नुहाए पनि गङ्गा स्नान गरे पनि कमल थापा भनेको गणतन्त्रको काटो खाने, राजतन्त्रको चाहिँ तपाईँको राज संस्थाको चाहिँ परम चाहिँ तपाईँको चाहिँ दुश्मनमा व्यक्ति हो भन्ने कुरो त म्याउ गर्दै थाहा भयो नि त। अनि मैले मानिदिनु पर्ने यस्ता खिया लागेका मण्डलीहरूलाई। मलाई तपाईँहरू सोध्नुहुन्छ नि, राप्रपामा तपाईँ किन प्रवेश गर्नुहुन्न, कुनै पनि राज संस्थावादी चाहिँ सङ्घ सङ्गठनमा आबद्ध किन हुनुहुन्न, बेहुरा यो छ, हेर्नुहोस् है। अनि अपराधीको चाहिँ तपाईँको चाहिँ के छ भने सङ्गत गरेपछि आफू पनि अपराधी भइयो। त्यही भएर म जान्न, म व्यक्तिगत हिसाबले बोल्न त पाएँ होला नि त,
है तपाईँ पनि त काउसो जस्तो हुनुभयो नि त, कहीँ पनि मिल्न नसक्ने।
होइन? मिल्ने आधार भयो त। मिनिमम एउटा चाहिँ के हुन्छ, क्राइटेरिया हुनुपर्छ होइन र?
काउसोको माला लगायो भने त जसलाई पनि चिलाउँछ।
अनि जसलाई पनि चिलाउनु, अनि त्यो माला पनि किन बिर्नु? आनन्द छ नि त मलाई अहिले, ओइ खायो पियो आनन्द, भाँडा माछामा आनन्द बने जस्तो। त्यो काउसो किन लाउनु मैले?
भनेको यी राजावादी सङ्गठन भनेका राप्रपा, राप्रपा नेपाल
तपाईँ अरूभन्दा पनि सुन्नु न, सँगसँगै
काउसा हुन् त्यसमै।
सुन्नु, 6 वर्ष अगाडि सबैलाई मैले भन्न मिल्दैन, जसले चाहिँ यो किसिमको हरकत बेहोरा आचरण देखाउँछन् नि, व्यवहार देखाउँछन्, हो उनीहरूलाई पो भने त सबैलाई भन्ने मेरो अधिकार छ र। 6 वर्ष अगाडि त्यही चाहिँ तपाईँको तिनकुनेमा एउटा कार्यक्रम भएको थियो, त्यो चाहिँ विभिन्न सङ्घ संस्थाहरूले गरेको कार्यक्रम। त्यो कार्यक्रममा सभामुख तारानाथ राणा भाटलाई पनि चाहिँ अतिथिको रूपमा चाहिँ बोलाइएको थियो र विश्व हिन्दू महासङ्घका चाहिँ तपाईँको चाहिँ तथाकथित अध्यक्ष हुन् कि सभापति रामचन्द्र अधिकारीलाई पनि बोलाइएको थियो। त्यहाँ मेरो पनि मन्तव्य राखिएको थियो कि, तर म गइनँ, मैले बोलिनँ, किनभनेदेखि पहिले यसो नाडी त छाम्नु पऱ्यो नि त। अनि अगाडिपट्टि त्यो कार्यक्रम चाहिँ भयो, मेरो नाम आइरहेको थियो, म गइनँ। अनि त्यो कार्यक्रम सकिएपछि मैले राणाबारीजीलाई भने, नेपालमा यदि कोही सच्चा चाहिँ सभामुख हो भने तारानाथ राणा भाटदेखि बाहेक अर्को कोही व्यक्ति पनि नेपालको चाहिँ सभामुख होइन, कोही पनि होइन। एउटा व्यक्ति हुन् सच्चा व्यक्ति तारानाथ राणा भाट। म केही चाहिँ नजिर दिउँला तपाईँलाई। अनि ओर्तिरपट्टि आएर एउटा होटलमा यसो चाहिँ बसौँ त ल, चिया चमेना के हो यसो भने, जुस पिउँ दिल्ली बाबु गर्मी साह्रै छ भन्नुभयो राणा भाटजीले। अनि रामचन्द्रजी पनि ती हुनुहुन्थ्यो है अधिकारी, अनि अरू अरू पनि हुनुहुन्थ्यो, दुइटै जिउँदै हुनुहुन्छ सोधे हुन्छ है यो कुरो मैले भने हो कि होइन भनेर। अनि खनालजी तपाईँको इन्टरभ्यू लेखहरू पनि हेर्छौँ, धर्म कर्मका नि राम्रै ज्ञान राख्नु हुँदो रहेछ होइन। अब विश्व हिन्दू महासङ्घ अब हाम्रो छँदैछ, तपाईँ चाहिँ आएर केन्द्रीय कमिटीको एउटा मेम्बर भएर अब काम गर्नु पर्यो भन्ने मलाई प्रस्ताव दिनुभयो है अधिकारीजीले। प्रस्ताव त राम्रै हो, राम्रै हो नि। अनि मैले के भने भने, म हेर्नुहोस् कुनै पनि चाहिँ कमिटीमा बसेपछि काम गर्नुपर्छ, तपाईँहरूले काम दिन सक्नुहुन्छ, काम दिन पनि सक्नुहुन्न भने मैले, किन सकिँदैन, सक्छौँ भन्नुभयो। तपाईँ आफैले त केही काम गर्नु भएको छैन, अनि म किन आउनु त्यहाँ, मलाई के काम दिनुहुन्छ तपाईँले? दिन सक्नुहुन्न नि त। त्यसो भए हुनाले मलाई त्यहाँ आउनु छैन। र मुख्य कुरो एउटा कुरो तपाईँले प्रस्ताव मलाई ल्याइहाल्नु, अबदेखि झुकिएर पनि मलाई चाहिँ तपाईँले चाहिँ नि यो केन्द्रीय कमिटी, थायी कमिटी आदि इत्यादि यस्ता प्रस्तावै नल्याउनु, किनभने म नपुंसक, अब अहिले यो चाहिँ तेस्रो लिङ्गी भन्नुपर्छ होला होइन, हिजोडाहरूको क्लबमा मलाई सामेल हुन जरुरी छैन भनेर मैले चाहिँ यही रुखो जवाब दिएको थिएँ। अब अहिले कालान्तरमा उहाँले पनि के गर्नुभयो भने तपाईँको चाहिँ नि हिन्दू राष्ट्र चाहिँ चाहिन्छ अरे, राजा चाहिँदैन अरे, त्यो पनि बा हुनको छोरो।
चाहिँदैन।
त्यही भएर भनिन्छ नि ब्राह्मणका छोरा भएर राम्रो काम गर्नु, काम गर्न नसकेपछि झुन्डिएर मर्नु नारायण हरिहरि, त्यतिकै भने होइन। अब
अनि विश्व हिन्दू महासङ्घले भन्यो अहिलेको ज्ञानेन्द्रको परिवारमा ज्ञानेन्द्र पनि र अरू कोही पनि राजा हुन लायक पात्रै छैन।
सुन्नु न, तपाईँ यो त यो होइन, यो त कमल थापाले त्यो चाहिँ छौडाले म्याउ गरे जस्तो अधिकारीबाट पनि म्याउ आयो नि। कुनै दिन चाहिँ तपाईँको चाहिँ प्रख्यात नाम चलेका कमल नयन चार्यले पनि राजा चाहिँदैन, धर्मनिरपेक्ष नै ठिक छ भन्ने अभिव्यक्ति दियो भने कसैले आश्चर्य नमान्नु। के कुरो गरे
विश्व हिन्दू महासङ्घले नै भोलि त्यो अभिव्यक्ति दिन सक्छ।
होइन, सक्छ होइन, दियो भने आश्चर्य नमान्नु। यहाँ को कसरी चलाएको छन्, कसले कसलाई चलाएको छ, त्यति कुरो बुझ्दिनु होला मैले।
अनि विश्व हिन्दू कहाँबाट चलाउँछ?
विश्व हिन्दू महासङ्घकै कुरा गर्दा यी नेपालमै भएको त्यो कुर्सीका लागि चाहिँ कुटाकुट कुर्सी हाना त तपाईँहरूले समाचार ल्याउनु भएको छ नि। अनि मलाई पनि खनालजी तपाईँ पनि बस्नु पऱ्यो भन्थे, यो उमेरमा मलाई तिमीहरूको पिटाइ खानु छ र म त्यहाँ बस्छु? काम गर्ने संस्थामा, तपाईँ धार्मिक पवित्र संस्थामा एउटा चाहिँ कुर्सीको लागि चाहिँ कुटाकुट चुटाचुट हुन्छ भने अनि यस्ताले ल्याइदिए धर्म, अनि म पत्याइदिन्छु यिनीहरू ल्याउँछन् भनेर धर्मको चाहिँ तपाईँको आवरणमा के छ भन्दाखेरि आफ्नो चाहिँ पेट पाल्ने दानवहरूको चाहिँ वर्चस्व भएको चाहिँ संस्थामा बस्छ दिल्लीराम खनाल, के कुरो गरे? अनि यिनीहरूले चाहिँ तपाईँको चाहिँ बोक्छन् राज संस्थाको एजेन्डा।
बडा अजिबको कुरा।
अब यहाँ सुन्नु न, फेरि कति हाँस उठ्यो भने नि मलाई एउटा भनाइ छ नि त, कति राम्रो छ, बाह्रै होस् मसला त नुन नभई तरकारी के खानु र विद्या छैन भने जति धन आओस् के काम त्यसमा छ र भने जस्तै नुन हालेन भने त खल्लो हुन्छ। अनि हिन्दू राष्ट्र चाहिँ चाहियो अरे, अनि राजा चाहिएन। यी बाहुनका छोरा हुने कुन हिसाबले बाहुनका छोरा हुने? यदि बाहुनका छोरा थियो भने त पुराण पनि सुन्थ्यो होला, भागवतहरू सुन्थ्यो होला नि त। त्यो के भनिएको छ श्रमिक ऋषिले? श्रृङ्गी र श्रमिकको चाहिँ त्यो जुन छ नि तपाईँको परीक्षित महाराजले मरेको सर्प लगाइदिएपछि मेरा बाउलाई यो लाउने भनेर श्राप दिएनन्। हप्ता दिनमा चाहिँ नागले चाहिँ डसेर मरोस् भनिसके पछाडि हेर आला काँचालाई चाहिँ यत्रो धेरै चाहिँ ठुलो शक्ति दिनु नहुने रहेछ, मन्त्र चाहिँ थियो नि त। अनि त्यो शक्तिको चाहिँ दुरुपयोग गरे छोराले। अनि श्रमिक ऋषि कहाँ छन्? श्रृङ्गीलाई चाहिँ दिया हो नि त त्यो शक्ति। आला काँचाहरूलाई दिँदाखेरि चाहिँ भाँडभैलो हुने रहेछ होइन, दुरुपयोग हुँदो रहेछ भन्ने भयो। मैले अघि नै भने नि, वडाको चाहिँ एउटा क्लबको चाहिँ चौकीदार बस्न चाहिँ सक्ने ल्याकत नभएका कामचोर ठगहरूलाई मुलुकका चाहिँ विभिन्न चाहिँ यो तह तब्कामा राखे पछाडि दुरुपयोग हुन्छ र भत्ताभुङ्ग देश हुन्छ भन्ने कुरो त यी बाहुनका छोराले बुझे बुझेनन्।
तह तब्कामा
अनि
यहाँसम्मको अध्याय त्यही रह्यो।
त्यो त भयो नि त। त्यसो भए उनीहरूले ककलले म्याउ गर्दै गर्छन्। राजा र चाहिँ धर्मको अरूसँग नडराउनुहोस् तपाईँ। यो काङ्ग्रेस भनिएका, कम्युनिस्ट भनिएका, कोही के के भनिएका सँग ढुक्कले चाहिँ तपाईँ चाहिँ के छ भन्दाखेरि सङ्गत गर्नुहोस्। तपाईँलाई केही भय नराख्नुहोस् मनमा, तर केही अपराधिक सोच र अपराधिक चाहिँ तपाईँको कार्यमा संलग्न भएका राजावादी र हिन्दूवादीको सङ्गत गर्नुभयो भने तपाईँको त पुस्ता सिद्धियो सिद्धियो, भावी 20 पुस्तासम्मले दुःख पाउला नै।
होइन त पछिल्लो समय दुर्गा प्रसादले के भन्थे भने यो पहेँलो वस्त्र धारण गरेर हिँड्नेहरू, पूजापाठमा एकदमै लीन भएको जस्तो देखिनेहरू, मनमा चाहिँ कुटिलता राख्ने अनि बाहिरबाट चाहिँ धर्मकर्म गर्ने देख्नेहरूसँग मैले सङ्गत गर्न छोडिसकेँ भनेर।
उही आकाशको राहु पातालको के त एकपल्ट नपरी कसरी चेतो भने दुर्गा त पछि चेतेछन्। अनि दुर्गा जस्तो मूर्ख त्यत्रो चाहिँ म त त्यो बेलादेखि हिँडेको छु नि त, सबैको नाडी छामेको छु। ए दिल्ली भाइ को कस्ता कस्ता को को हुन् भन्दाखेरि त प्रत्येकको नाम भन्न सक्छ, म फलानु यो ढिस्कानु यो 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 सबै भनिदिन्थ्यो। जोगिन्छ नि दुर्गा अहिले फोकाटिया चाहिँ तपाईँको खोरमा जाकिनु पर्थ्यो अहिले।
तर तपाईँ त सबै राइट ह्यान्ड भनेर भन्थ्यो त पहिला त दुर्गाको।
कसको? मेरो चाहिँ राइट राइट चाहिँ हुन खोजेको हो नि त दुर्गा। उता चाहिँ राजतन्त्रको अन्त्य गणतन्त्रको स्थापना भनेर हिँडे होइन दुर्गा। अनि म त त्यो जति बेला ऊ त्यो भनेर हिँडिरहेको थियो, म त चाहिँ त्यसो होइन यसो भनेर हिँडिरहेको थिएँ नि त। दुर्गाको एजेन्डामा म गएको हो र दुर्गा चाहिँ मेरो एजेन्डामा आयो नि त।
दुर्गालाई चाहिँ तपाईँले एजेन्डा बोकाएको त्यसो भए।
होइन बोके उनले, मैले बोकाएको भन्दिनँ, तर मैले चाहिँ तपाईँको चाहिँ
तर तपाईँहरूले बोकाएको भारीले अहिले अकस र मुकुस भइसक्यो, त्यहाँ थलिए अहिले चाहिँ संसदभित्र
ए ए ए उही तपाईँको जसो जसो पुरे उसै उसै स्वाहा भने जस्तो सोध्नु पर्दैन थियो, भन्नुहुन्थ्यो नि मैले, दुर्गा सावधान, यो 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 योसँग सावधान सावधान है। अब उसलाई मतलबै छैन, मतलब छैन। अब सङ्गत चाहिँ फेरि कस्ता कस्ता थ्याट कुरा नगर्नु यो विषयमा।
अतरङ्गीहरूसँग।
मलाई चाहिने मैले भने नि, मैले त्यतिकै चाहिने यी केही कथित राजावादी र हिन्दूवादी भनाउँदा भनाउँदीहरूलाई मान्छे बन्न 10 करोड वर्ष लाग्छ, मैले त्यतिकै भने होइन कि।
हस्, यहाँसँग कुराकानी गऱ्यौँ समसामयिक विषयमा, राष्ट्रिय राजनीतिका विषयमा, 15 गतेको जेठको आन्दोलनको विषयमा, गणतन्त्र दिवसदेखि राजावादीले गर्ने भनेको आन्दोलनको विषयमा। समय र संवादको लागि डिल्लीराम सरलाई धेरै धेरै धन्यवाद। आजलाई छुट्छौँ, बिदा हुन्छौँ, नमस्कार।
नमस्कार, धन्यवाद।